जनसरोकारका विषयमा समेत भनेको बेला प्रधानमन्त्रीलाई जनप्रतिनिधिले समेत भेट गर्न नपाएको अवस्थामा एक लागुऔषध कारोबार मुद्दामा 5 वर्ष कैद सजाय सुनाइएका अखिल नेपाल फुटबल संघ एन्फा उपाध्यक्ष दावा लामाले प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेट गरेका छन्। अखिल नेपाल फुटबल संघ एन्फाका उपाध्यक्ष समेत रहेका लामाले मंगलबार प्रधानमन्त्री निवास बालुवाटार पुगेर ओलीलाई फिफा फर स्कुल कार्यक्रमको उद्घाटनमा उपस्थित हुन औपचारिक निमन्त्रणा दिएका हुन्। उनी नेकपा एमाले निकट हुन्। ओलीलाई भेट्न एन्फा अध्यक्ष पंकज विक्रम नेमुवाङ र महासचिव किरण राई पनि बालुवाटार पुगेका थिए। यी तीनजनाले नै प्रधानमन्त्री ओलीसँग तस्बिर खिचाएका थिए, तर ओलीसँग नेमुवाङ र राईले मात्रै खिचाएको तस्बिर एन्फाले आफ्नो आधिकारिक फेसबुक पेजमा सार्वजनिक गरेको थियो। लामा लागुऔषध कारोबारमा अदालतबाट दोषी ठहर भएका व्यक्ति हुन्। उनलाई 2061 भदौ 25 गते काठमाडौँ जिल्ला अदालतले मुद्दा पूर्वपक्षका लागि थुनामा पठाएको थियो। पछि 2062 जेठ 10 मा जिल्ला अदालतका न्यायाधीश मोहन रमण भट्टराईको इजलासले 6 महिना मात्र कैद सजायको फैसला गरेपछि 10 महिना 2 दिन कैद बसेर मुक्त भएका थिए। जिल्ला अदालतको फैसला चित्त बुझ्दो नदेखिएपछि सरकारी वकिलको कार्यालय पुनरावेदन अदालत पाटन गएको थियो। जिल्ला अदालतको फैसलामा लामा लागुऔषध प्रयोगकर्ता मात्र रहेको र कारोबारी नभएको उल्लेख थियो, तर जिल्ला अदालतको उक्त फैसला पुनरावेदन अदालतले उल्ट्याएर सजाय सुनाएको थियो। उनलाई तत्कालीन पुनरावेदन अदालत पाटनले 2064 जेठ 20 गते लागुऔषध खैरो हेरोइन कारोबारमा 5 वर्ष कैद र 5000 रुपैयाँ जरिवाना हुने फैसला सुनाएको थियो। त्यो फैसला चित्त नबुझे पूर्ण पाठ सार्वजनिक भएको मितिले 70 दिनभित्र सर्वोच्चमा पुनरावेदन गर्न सकिने व्यवस्था भए पनि लामा पुनरावेदनमा गएनन्। बरु उक्त फैसलाको 2064 कार्तिक 12 गते म्याद तामेली समेत भएको देखिन्छ। उच्च अदालत पाटनका अनुसार लामाका एका घरका दाजु केशव लामाले रितपूर्वक म्याद बुझेको कागजातबाट देखिएको छ। लामा पुनरावेदनमा नगई फरार 17 वर्षदेखि फरार रहेको पुष्टि सर्वोच्चले पनि गरिसकेको छ। उनले 4 वर्ष 2 महिना कैद भुक्तानी गर्न बाँकी छ। यति हुँदाहुँदै पनि उनी कैद भुक्तान नगरी सार्वजनिक पद धारण गरिरहेका छन्। गत माघ 25 गते युवा तथा खेलकुद मन्त्रालयले पनि लामालाई कारवाही गर्न राष्ट्रिय खेलकुद परिषद राखेपलाई पत्र पठाएको थियो। पुनरावेदन अदालत हाल उच्च अदालत पाटनबाट भएको फैसला बमोजिम आवश्यक कारवाहीको लागि लेखी पठाइएकोमा कुनै कारवाही नभएको भन्दै मन्त्रालयले राखेपलाई लामामाथि कारवाही गर्नुपर्ने पत्र काटेको थियो। तर एन्फाका महासचिव राईले भने यस्तो कुनै आधिकारिक पत्र एन्फालाई हालसम्म प्राप्त नभएको भन्दै उनलाई कारवाही गर्न आनाकानी गरिरहेका छन्। बरु उल्टै उनी र नेमुवाङ लामालाई उच्च ओहदामा रहेका व्यक्तिसँग निरन्तर भेटाइरहेका छन्। अर्कोतर्फ लामाले पनि पीडितको म्याद तामेलीमा रहेको भन्दै सर्वोच्चमा रिट हालेका छन्। उक्त रिटको सुनवाईको पेशी 20 पटक सरिसकेको छ, तर उनी निर्दोष भने अझै साबित भइसकेका छैनन्। त्यसैले लामाले पनि एन्फा छाड्न आनाकानी गरिरहेका छन्। यद्यपि उनलाई एसियाली फुटबल महासंघ एएफसीले आफ्नो सामाजिक उत्तरदायित्व कमिटिको सदस्यबाट हटाइसकेको छ।